भएर यता भन्नु न दियो
रिलदुक
आलु मात्रै हो।
सबैजनालाई लास्टसम्म हेरिदिनु भयो। त्यसको बहिनीलाई पकायो भनेको बहिनीले मैले त सक्यो होला भनेको पकाएन सक्यो। अहिले चाहिँ निकै लाग्ने है यो कुट्नलाई।
तर कुटे अनुसार चाहिँ हजार बल लाग्दैन नि त।
यो बनाउनुको लागि यत्तिकै दुःख छ, यति कुट्नुपर्छ यति कुट्नुपर्छ, थाक्यो है। रहेछ नि त 200 रुपियाँ प्लेट ल्याएको।
यो चाहिँ पानी, किनकि यो चाहिँ हातमा लाग्छ।
जोस् मभन्दा बढी प्रोफेसनल ऊ निस्क्यो। म चाहिँ पहिले अरूले भन्नु ल के भएको भए चाहिँ ऊ भनेर भन न।
पानी हालेर अब यसलाई चाहिँ हामी उसिन्छौँ, यसलाई चाहिँ हामी पकाउनेछौँ।
अब हामी यसलाई चाहिँ यो पानी चाहिँ हल्का यसमा तातो पानी रहेछ,
हतारमा छ नि त।
Hello everyone, welcome back to my YouTube channel. अनि त्यसपछि आज नयाँ ब्लगको साथमा अनि हामी चाहिँ ट्रेडिसनल शेर्पा फुड अनि शेर्पा कम्युनिटीमा चाहिँ एकदमै फेमस खाना छ रिलदुक। अनि यो रिलदुक चाहिँ आज हामी घरमै होममेड होइन, होममेडै हुन्छ प्रायः जसो गाउँतिर चाहिँ, तर अब हामी चाहिँ अहिले काठमाडौँ भएकोले जस हामी ट्राई गर्न जाँदैछौँ बनाएर खानुको निम्ति। अब काठमाडौँ हुँदाखेरि चाहिँ प्रायः किनेर खान्छौँ, तर आज हामी चाहिँ घरमै बनाएर खान्छौँ। अनि त्यसपछि अब मेकिङ प्रोसेसहरू के के हुन्छ यो पछि भिडियोमा हेर्दै जानु है, म बनाउँदै जान्छु। Okay, enjoy. This is यो चाहिँ आलु हो। अनि त्यसपछि हामी यसलाई चाहिँ धोएर हामी पकाउनेछौँ। अनि यसमा चाहिँ यति पानी हालेर अब यसलाई चाहिँ हामी उसिन्छौँ, यसलाई चाहिँ हामी पकाउनेछौँ। अनि त्यसपछि चाहिँ हामी यसलाई पकाएर चाहिँ फेरि केलाउनेछौँ है। ओके, अब हामी यसलाई पकाउँ। यसलाई चाहिँ कति त्यही 15-20 मिनट भयो पकाएको, सायद अब रेडी, लगभग लगभग रेडी भइसकेछ यो। यो चाहिँ पाकेर अनि त्यसपछि यसलाई चाहिँ हामी उसिन्छौँ। अनि उसिनेर चाहिँ हामी यसलाई कुट्छौँ। अनि त्यसपछि अब यो पछिको स्टेप हेर्दै जाउँ है त। ओके छ। अनि यो तातो पानी चाहिँ हामी जोस फालिदिन्छौँ, त्यस हल्का चिसो बनाउनुपर्छ। यसले चाहिँ चिसो पानी लगाएर हामी उ गर्छौँ। सकेसम्म आफै सेलाएको राम्रो हो, तर अब यसलाई चाहिँ किनकि हामी चाहिँ हतारमा छौँ नि त, अनि हतार भएको हुनाले चाहिँ हामी यसलाई चिसो पानी हालेर चिसो बनाउँछौँ। अनि त्यसपछि हामी यसलाई तास्न थाल्छौँ है त, थाल्छौँ। यो तातो पानी चाहिँ आमामा यस्तो बाफ छ, आमा बाफ कत्रो तातो। यसलाई चाहिँ ओखली भन्छ। अनि यसमा चाहिँ कुट्छौँ। अनि यो चाहिँ यस्तो डिजाइनले बनाएको हुन्छ, यो चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ के को काठबाट बनेको मलाई थाहा भएन, तर एकदमै राम्रो छ। अनि यसले चाहिँ अब यहाँ पिठो कुटेर छ, यो पिठो कुटेकोलाई चाहिँ थोरै पखाल्नेछौँ हामी। यसलाई चाहिँ मुस्ली भन्छ। यो चाहिँ यसरी कुट्ने हो। अनि यो पनि हामी पखाल्छौँ है त। साथीहरू, दादाहरू, अब जस हामी सबै मिलेर यसलाई हामी तास्नेछौँ, त्यसपछि कुट्नेछौँ।
के हो, ब्रान्ड न्यू आइफोन छ त हो।
अनि त्यसपछि त्यही त, अनि अब
ए एकछिनमा भिडियो बनाउनु पऱ्यो आइफोनबाट।
अनि यसलाई अब उसको भिडियो बनाउन लाग्यो, क्या ब्लग बनाउन लाग्यो। त्यसै अब हामी यो आलुलाई केलाउनेछौँ सबै मिलेर।
केलाउनै नकेलाइकन चाहिँ कुट्नलाई रेडी पारे जस्तो भयो।
अनि अब एउटा कुर्सी बाहिर छ, लिएर आउनु ल क्यामेराम्यानले, क्यामेराम्यान।
हामी अब यसलाई कुट्नेछौँ। यसलाई चाहिँ हामी यसरी कुटेपछि यो ट्रेडिसनल हुन्छ। शेर्पा कम्युनिटीमा एकदमै प्रचलित खाना हो यो चाहिँ। विशेष गरी मलाई भन्दा पनि हाम्रो यता पासाङ सरलाई थाहा हुन्छ। पासाङ सरलाई थोरै प्लिज।
रिलदुक चाहिँ आलुको परिकार हो। यो चाहिँ विशेष गरेर शेर्पाहरूले खाने गर्छन् होइन। अरू टिबेटन कम्युनिटीमा पनि हुन्छ। विशेष गरी चाहिँ शेर्पाहरूले चाहिँ प्रायः रिकीकुर भन्ने चलन हुन्छ। अनि त्यही नै आज यहाँ बनिरहेछ लोकल आलुबाट, कहाँको ओखलढुङ्गाको है, सिधै ओखलढुङ्गाबाट यात्रा गरेर काठमाडौँ आएको आलु चाहिँ आज बन्दैछ होइन। यो चाहिँ पहिलो प्रोसेस चाहिँ उमालिसकेको छ उसिनेर, दोस्रो प्रोसेसमा केलाइँदैछ, त्यहाँ थर्ड प्रोसेस भइरहेछ। अब योभन्दा पछि चाहिँ अब आगोमा जान्छ
अघि आगोबाट आएको फेरि आगोमा जान्छ यो। अनि यसलाई चाहिँ मजाले
लास्ट फाइनल भनेको पेटमा होइन त।
फाइनल भनेको पेटमा हो।
होइन, त्योभन्दा नि पर छ यात्रा निरन्तर छ।
यो टमाटर अब सुप बनाउनुको लागि त्यसै टमाटर प्याजहरू छ अनि यसलाई चाहिँ हामी सुप बनाउँछौँ।
यो छ, यो गिर्खा सबै हटाउनुपर्छ यसलाई, अनि मात्रै राम्रो हुन्छ।
लुक खानामा जति स्वादिष्ट अनि मिठो छ त्यति नै यो बनाउनुको लागि यत्तिकै दुःख छ। यति कुट्नुपर्छ, यति कुट्नुपर्छ बाबा। जस हाम्रो राजाको नौरन देखेको बल निकालेर आन्दैछ। आमामामा, मेकिङ प्रोसेस सो हार्ड, थाक्यो है।
ओ पसिना निक्लेछ।
त्यही भएर रहेछ नि त 200 रुपियाँ प्लेट लिएको, यसको यस्तो गाह्रो हुँदो रहेछ।
यो चाहिँ पानी, किनकि यो चाहिँ हातमा लाग्छ, त्यही भएर हातले यसरी चपाल्दै यसलाई निकाल्नुपर्छ।
यो भइसक्यो, रेडी भइसक्यो।
भइसक्यो रेडी, रेडी यस्तो हुन्छ।
जे होस् मभन्दा बढी प्रोफेसनल ऊ निस्क्यो। म चाहिँ पहिले अरूले बनाएको मात्रै खाइरहेको थिएँ, तर साथीले चाहिँ जे होस्
अनि यसो गर्ने, हात छ भने टक्क अनि यसरी यसरी
त्यो रातो उ त्यो त बनाऊ, रातो बाटा। यो त गाउँतिर मै पारेपछि
गाउँमा बनाएर खाएको होला
वाक्कै हुने गरी, सिजनमा त वाक्कै हुने, वाक्कै हुने गरी खाएको है।
यसमा अट्छ
म त रिल त भन्ने हेर्नै मन लाग्दैन थियो।
है।
टिम्बुर चाहिँ छ कि छैन?
टिमुर छ, म खुवाउँछु, मलाई चाहिँ मन पर्दैन तर म खुवाइहाल्छु नि।
टिम्बुर भएन रिल त रुच्दैन।
हाम्रो आमाले यहाँ अचार बनाएर लिएर आएर तेलमा हालिहाले। पछि आमाले म आउन्जेलसम्म बस है, त्यो नखाने भए नराख भनेर। होइन कि उसमा के हामी खाँदैन नि त, नफाल्नु भनेर क्या।
ए फाल्छ भनेर
अँ हामी खाँदैन दाजु बहिनी।
दुईजनाले
खोइ उसले खान्छ कि म चाहिँ खाँदिनँ,
मलाई त मनै पर्दैन।
उसलाई नि मन पर्दैन।
ए मांस
कस्तो रे भन त, के भएको भए चाहिँ ऊ हुँदैन भन न।
यस्तै हुनुपर्छ।
आलु के अरे पिठो भएको भए चाहिँ यस्तो हुँदैन नि त, अर्को हुन्छ नि।
ए ठिक छ।
यसलाई चाहिँ पानीमा के अरे झोलमा डुबाउनु हुँदैन।
यो चाहिँ पहिलो प्रोसेस, कुट्नुभन्दा अगाडि हाल्ने, टक्क लाएर हालिसकेपछि अनि त्यहाँबाट यसलाई चट्ट लाएर कुट्ने। यसरी नै पहिला चाहिँ मजाले मचेर नकुट्नु होला कृपया, यो सबै बाहिर उफ्रेर भाग्छ, फेरि मुखमा पर्दा अन्त भुइँमा पर्छ। त्यही भएर बिस्तारै कुट्ने, पहिला चाहिँ मायाले होइन पकाएर, किनकि यो भाग्न सक्छ, त्यही भएर बिस्तारै पहिला चाहिँ यसलाई धुलो मसिनो नहुनेसम्म बिस्तारै नै कुट्नुपर्छ। जब कुट्दै गयो अनि त्यहाँबाट लयालो लतत हुँदै जान्छ, अनि त्यहाँबाट चाहिँ मचिँदै त्यहाँबाट चाहिँ मथाउने काम गर्नुपर्छ। मथाइसकेपछि चाहिँ अनि त्यो जति मथायो त्यति नै यसको के भन्छ ल के तरल के भन्छ यसको ठ्याक्कै आएन
के भन्छ
लेदो।
त्यो वर्डलाई, त्यो भन्छ
लेदो।
गम।
होइन गम जस्तै कि सरर आउँछ क्या, जति कुट्दै गयो मथिने गयो अनि त्यसरी नै हो। अब बिस्तारै यसको कुट्ने स्पिड पनि बढाउँदै जाने, जति धुलो हुँदै गयो त्यति नै कुट्ने स्पिड पनि बढाउँदै जाने, यही नै हो प्रोसेस। हजुरहरूलाई कति प्रायःलाई अब बनाएर खानु नजान्ला होइन, यो भिडियो हेरेर पनि खान सकिन्छ। खासै अब बनाउने प्रक्रिया त खासै गाह्रो होइन, तर यसलाई मिहिनेत चाहिँ लाग्छ भनौँ खानालाई, खानाभन्दा बनाउनु बढी दुःख छ।
जस फाइनल्ली हाम्रो सुप पनि रेडी भइसकेको छ। अब यसलाई उम्लिन्छ अनि त्यसपछि रेडी हुन्छ, खान्छौँ। बल चाहिँ निकै लाग्ने है यो कुट्नलाई।
नौलादेखिको बल तर कुटे अनुसारको खाँदा बल लाग्दैन नि त, मुखमा हाल्छ त फुत्त बाल्छ पेटमा हो भने भयो।
त त्यहीँ गायब हुन्छ है।
यो एन्डिङ पार्ट
जस इन्डिङ पार्ट यसरी यस्तो छ,
यो निकाल्छु नि, यसलाई मजाले निकालेर फेरि स्वाट्ट धोएर राख्नुपर्छ, नत्र भने
ल्याङ लङ एक्सपोजर।
यहाँ यस्तो भइसकेको छ।
उहाँ यसलाई यो धोएन भने पर्सि फेरि साह्रो हुन्छ, यसलाई टक्क धोइसक्नुपर्छ
धोएर फेरि
जस्तो छ त्यस्तै अवस्था।
त्यस्तै राख्ने। यो रेडी भइसकेको रिल्दुक हो। अब यसलाई चाहिँ हाम्रो सेफ, हाम्रो बारिस्टा सेफ हुनुहुन्छ आज हाम्रो सिमसोन, अनि उहाँले
वरिष्ठ, वरिष्ठ कि बारिस्टा? वरिष्ठ।
वरिष्ठ सेफ हुनुहुन्छ हाम्रो मिस्टर सिमसोन शेर्पा। अनि उहाँले अब बनाउँछु भन्नुभएको छ, कसरी बनाउँछ हामी चाहिँ यस खानाको लागि रेडी छौँ। अनि अहिलेसम्मको मेकिङ प्रोसेस अब इन्डिङमा आइपुगेको छ।
ए ल ल,
अब कसरी बनाउनुहुन्छ उहाँले
एन्डिङ बाँकी छ, पेटमा हालेर त्यहाँबाट भोलि गएर टोइलेटमा फालेर सिद्धियो त्यहाँबाट।
त्यही त।
त्यो चाहिँ नदेखाउनु है।
अनि यसलाई चाहिँ अन्तिममा आएर यसरी धोएर राख्नुपर्छ, नत्र सुक्यो भने चाहिँ पछि साह्रो हुन्छ अनि एकदम धुनलाई एकदमै गाह्रो पर्न सक्छ भनेर हाम्रो सरले भन्नुभएको। ओके, अनि अब चाहिँ हाम्रो रेडी भइसकेको छ नि त। अनि त्यसपछि हाम्रो सेफले चाहिँ अब यसलाई फाइनल डेकोरेट गर्न लाग्नु भएको छ। अब कसरी गर्नुहुन्छ त्यो चाहिँ I don't know. Okay, let's see. आम्मामा है, यो चाहिँ रिल्दुक हो गाइज। रिल्दुक चाहिँ यस्तो हुँदो रहेछ कुटेपछि मुखमा पानी आइसक्यो।
डाँडो छैन।
ढाडुक छ।
मिस्टर नेसनल
हो।
यो झोल किन पहिला हालेको भन्दा यो थालमा टाँस्छ कि।
अलि ठुलो सोल्यो भने
झोल पहिला हाल्नु कारण थालमा टाँसिन्छ, त्यो भएको कारणले भनेको यो कट गर्नु नमिला जस्तो गिलो भयो।
किन धेरै गिलो भयो?
यो अब यस दग दग चुटाएर खाउँ ल, के गर्नु, गिलो भयो क्या, गिलो यो चुटाउनु मिलेन।
हुन्छ, यो किन नयाँ आलु भएर होला है।
न त नि यो त यस्तो यसरी यसरी छुट्टिनु पर्ने हो होइन, छुट्टिनु मानेन कि, किनकि यो नयाँ आलु भएर है, छुट्टिनै मानेन।
ठिक छ, दग दग हालिदिउँ अनि त्यसपछि चम्चीले छुट्याएर खान्छ।
त्यही गर्नु पर्ला, न त
दग दग बनाऊँ, दक्क दकल दकल हालिदिउँ न।
दग्दा हाल्ने नखाने है।
के को म्याच
हुन्छ राम्रो भयो। अझै गोलो गोलो बनाएर खाएको भए बेस्ट राम्रो हुन्थ्यो।
ल दादा
गोलो बनाउनु मिलेन किनकि यो उस भयो कि।
के रे?
गाइज, यो चाहिँ टिम्बुर हो।
ल ल, म एकछिनमा आउँछु ल, खेल्दै गर तिमीहरू।
दाइ टिम्बुर खानु नि?
बिल्कुल, तर ओ त्यत्रो खायो भने त मर्छ नि भाइ।
ए सुबास खायो
हो कि होइन जस्तो मात्र हाल्यो क्या। हुँदैन हुँदैन, धेर भयो धेर भयो, भयो भयो, अलिकति अझै।
भयो।
नहालिकन भयो भन्नुहुन्छ।
के हो यो?
नमार्ने
आलु
यो चाहिँ टिम्बुर हो, मैले चाहिँ भन्नु टिम्बुर।
खासमा चाहिँ त्यति त्यति छुट्टा छुट्टै हुनुपर्ने हो, बनाउन नमिलेर ढिँडो जस्तै आयो।
प्रकाश टिम्बुर के चाहिँ तपाईँले सिम्सन तपाईँलाई टिम्बुर
खासमा चाहिँ यस्तो सानो हुन्छ
कति
पकडा
थाहा छैन।
टाइटल कस्तो पठाएछ
उसको फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम।
शेर्पाहरूको सङ्गतले के के खुवाउँछ।
यति
हामी त प्रायः जस्तो गाउँमा यसरी खान्छौँ, किन कसले बनाउनु भ्याउ हुन्छ, यत्रो बनाउने कम मिहिनेत लाग्छ।
ओके ल सबैजनाले रिल्दुक रिल्दुक भन्नु त,
रिलदुक
भनौँ न,
रिल्दुक रिल्दुक पानी।
रिल होइन, यो त फ्याक्तो भयो।
रिल्दुक भन्नु त, रिल्दुक भन्नु न दाइ, रिल्दुक
फ्याक्तुक रिलदुक रिलदुक
रिल त भएन, फ्याक्तो भयो यो त।
भन्नु न, जे भने अहिले चाहिँ रिल्दुक।
नरिल धुप।
प्रकाश रिल्दुक
ल दाइ लिनु, रिल्दुक रिल्दुक। ल लिनु दाइ, म झोल मात्र खान्छु।
कुटेको आलु।
खाने
रिल्दुक।
टिमुर हाल्नु नि त।
आलु मात्रै हो के
मलाई कस्तो कस्तो लाग्यो।
त्यो
ओके, अनि हामी चाहिँ यसरी खाँदैछौँ अनि खाना लाएको सबैजना। जस रिल्दुक खाने तरिका चाहिँ यस्तो हो। वास्तवमा यो चाहिँ आज चुडाउन अल्छी लागेर हामीले यत्तिकै खाएको ढिँडो जसरी।
सरी ल, चुराउनु अल्छी लागेको चाहिँ होइन, यो नमिलेर हो।
ओके, thank you so much सबैजनालाई लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्दछौँ।
कला आइरहेको छ।
किन
भिडियो मन परेमा लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि गर्नुहोस् तपाईँलाई कस्तो लाग्छ।
रमाउँदै थियो त्यही।
यो चाहिँ शेर्पा कम्युनिटीमा एकदमै के भन्छ पपुलर फुड हो यो चाहिँ। अनि त्यसपछि जस धेरै खान्छ, अझै सोलुतिर एकदम धेरै खान्छ। Okay, thank you so much.
खाएको देखाउ न, खाएको देखाउ।
पानी।